Good morning, good afternoon, good evening सबै ब्युटिफुल पिपल आउट there है। आज चाहिँ 3 तारिक जुलाई। अनि त्यही हो, अहिले चाहिँ ठ्याक्कै 3 बजेर 10 मिनट गएको छ है। म चाहिँ 12 बजे घरबाट निक्लेको थियो। It's about like 50 miles. मलाई चाहिँ ट्राफिक यताउता भएर साढे 2 घन्टा लाग्यो यहाँ आउनको लागि। अनि ठ्याक्कै कारलाई त्यो लिथ पार्क भन्ने ठाउँमा पार्क गरेर चट्टमा हिँड्दैछु। हिँडेको पनि लगभग भयो होला 20-25 मिनट जति। अनि त्यो यहाँबाट चाहिँ म चाहिँ अहिले यो हेड के हो, हेड क्यासल हो कि के हो भन्ने ठाउँमा जाँदैछु है। यहाँबाट टाइम लाग्ने रहेछ हिँडेर लगभग अहिले गुगल आन्टीले भनेअनुसार आधी घन्टा देखाएको छ। चट्ट कोस्टल साइड हुँदै होइन हिँड्दै त्यहाँ जानको लागि चाहिँ छुट्टै मजा छ क्या। त्यहाँ जान्छु। ए कहाँ आएको भन्छ, आज म चाहिँ यो ले अन the बिच भन्ने ठाउँमा आएको छु है। चट्टतिर हाइक गर्छु, 1 घन्टा 1.5 घन्टाको हाइकको रुट छ। हाइक गरेर चाहिँ फेरि आम गोना हुन्छ नि head back to same place. अनि चट्ट अनि समुद्रमा चिल गरेर चट्ट लेट आफ्टरनुन हुन्छ नि त टाइपको खाना खाएर चाहिँ आम गोना हेडेड टु लन्डनतिर। लगभग अराउन्ड 7-8 बजीतिर हिँड्छु होला एक्लै, किनभने अहिले त 10 बजीसम्म पनि उज्यालै हुन्छ क्या। अनि मौसम पनि दामी नै छ हौ आज त मौसम। You can see है, मौसम पनि त्यही होला 25 समथिङको त होला। एक्लै हाइक गर्दाको फेरि छुट्टै मजा छ क्या। लास्ट विक आउनु लगाएको, अलिकति कामको प्रेसर भन्ने कि के भन्ने, त्यही गर्दाखेरि आउनु पाएन। चट्ट आज चाहिँ आएको छु। तपाईँलाई चाहिँ म चट्ट लगाएर त्यही हेड के हो क्यासल हो कि के ठाउँमा गएर भेट्छु है त। ल, सी you next. त्यो गाई चाहिँ म चाहिँ यो अहिले ठ्याक्कै 3 बजेर ठ्याक्कै 20 मिनट गएको अवस्था छ है। अनि म चाहिँ ठ्याक्कै अहिले चाहिँ यो हार्ली क्यासलको हुन्छ नि त गेटवेबाट पनि भित्र जस्ट now enter गरिसकेको अवस्था छ। काम चाहिँ बबाल लागेको छ। यहाँबाट चाहिँ फेरि सिनारी त यस्तै छ क्या। तर पानी परेको बेलामा यो बाटो आयो भने चाहिँ I think you guys need to be हुन्छ नि त हाइकवाला टाइपको चाहिँ जुत्ता सुत्ता लगाएर चट्ट लगाएर हाइक गर्ने स्टाइलले आयो भने चाहिँ राम्रो होला। तर मैले जस्तो चिटीचाटीको परेर हुन्छ नि त यस्तो टाइपको जुत्ता लगाएर आयो भने चाहिँ पानी परेको बेलामा चाहिँ सबै फोहोर हुन्छ क्या। अनि यसमा चाहिँ दुईवटा रुट रहेछ है। यो चाहिँ ट्रेन आउने रहेछ आउँदा फ्रम लन्डनबाट कता कता, अनि स्टेसन चाहिँ जस्ट डाउन there रहेछ क्या। लन्डनबाट आयो भने चाहिँ it will take हुन्छ नि 1.5 आवर जति। म हिँड्दैछु, घाम पनि बबालै लागेको छ, त्यस्तो हावा पनि चलेको छैन है, तातो। अब त्यही हो, अब घुम्न त पर्छ है, लाइफलाई इन्जोय गर्नु त पर्छ भन्दै अब घुम्दैछु। अब यहाँबाट लगभग 25 मिनट जति लाग्छ यो हार्ली क्यासल जानको लागि। त्यही हो, अब यहाँको उस अब भनौँ न डेस्टिनेसन के भन्ने, अब अलिकति हिस्टोरिक प्लेसलाई चाहिँ एक्सप्लोर गर्नको लागि छ एउटा हार्ली क्यासल भन्ने। त्यही हो, अब त्यो क्यासलमा चाहिँ अब हाइक केही त यही त होला नि हाइक है, यस्तो छ। हाइक साइक गरेर चाहिँ अब के छ त्यहाँनिर है, अब I don't know, it will be my हुन्छ नि त फर्स्ट टाइम एभर है। अब जान्छु, अब कसलाई अब कस्तो एक्सपिरियन्स मिल्छ अब त्यही गरेर थाहा हुन्छ र तपाईँहरूलाई पनि सेयर गर्छु। यहाँबाट भ्यू चाहिँ अब त्यही हो, उता उता त चाहिँ समुद्र भइहालेको अरे। हिँड्दैछु, हाइक गर्ने मान्छे म मात्रै छ क्या यार। तर के भने मोस्ट अफ देम is हुन्छ नि यो माथिको अप्पर रोडबाट गइरहेको छ क्या, किनभने त्यहाँनिर शीतल शीतल पनि छ नि त। मलाई चाहिँ जाला घामले हाने कि ठिक्क हानेछ यार। त्यही हो, भेट्छु है त उता गएर ल। पिङ्कीले भनेको अलिकति टाइपको लाग्यो, त्यो भएर आज आँटेको रिक्स होइन।
किनभने I'm doing hike by myself के समथिङ ह्यापन होइन, हुन्छ नि त। सिभियर के अरे सिभियर इन्जुरी भयो भने त think it's quite difficult हुन्छ नि त। त्यो भएर I don't take a risk. Bank पनि खेलेन। यसो माथि हेरेको त हाँगामा चाहिँ अलिकति विक पारामा टाइट अप गराएर रहेछ। जस एक्लै हाइक गर्नुको मजा चाहिँ छुट्टै छ क्या। I don't know why, man, like I'm always हुन्छ नि will be having a day off always on Thursday, Friday, Saturday. And Thursday, Friday, Saturday, I think nobody has a day off के लाइक मी। त्यही भएर पनि most of the time I prefer होइन going out from the home for hike के, for new places to explore है। लाइफमा ट्राभलिङ भनेको चाहिँ गाइज है, doesn't matter it's out of country or within a country होइन, जस्ट do it के, do it के। समय चाहिँ फर्केर कहिले पनि आउँदैन क्या। त्यही भएर चाहिँ म चाहिँ जहिले पनि टाइम मिलेको बेलामा हप्तामा है एकचोटि चाहिँ यसो नयाँ नयाँ ठाउँमा गएर चाहिँ एक्सप्लोर चाहिँ गरिरहेको हुन्छु भनौँ न। लगभग धेरै ठाउँ घुमिसकेँ मैले यार। हुन्छ हुन्छ, most of the times I went by myself only क्या। साथीहरूलाई फोन गऱ्यो भने त्यही हो, बिदा मिल्दैन है। अनि त्यही भएर अनि त्यहाँबाट आफू त एक्लै, अनि त्यहाँबाट एक्लै एक्लै गइदिने हो। त्यो गाइस अब गुगल आन्टीले चाहिँ यहाँबाट त्यही हो 10 मिनट देखाएको छ है। अनि त्यही हो, यहाँबाट चाहिँ दामी नै छ है। As you can see है, as you can see, so she is there. Leon Beach त्यहाँ बाली गरे, Leon Beach, as you can see है। यो टाउन बाई लियोन बिच, त्यो लियोन बिच यो भयो। यो चाहिँ हामी हाइडेकी के क्यासल भन्छ। चाहिँ मैले पहिल्यै नै भनिसकेँ, म त्यही जाँदैछु है। अलिकति उकालो रहेछ, साँच्चै फेमा भएको अवस्था है। त्यही हो, गाडीलाई चट्टाउँदाखेरि चाहिँ फुल पेट्रोल फ्युल अप गरेर अनि त्यसबाट रेडबुल सेडबुल किनेको थियो, मोन्स्टर होइन फ्लेभरवाला। गाडीलाई पार्क गरेर चाहिँ अहिले हिँडेको लगभग 2:30 3 भनेपछि त्यस्तै 40-50 मिनट जति हुन हुन लाग्यो होला है। तर I don't know, man, I don't know, I think I prefer to be हुन्छ नि त अलोन क्या। हाइक यताउता कता कता जानु पऱ्यो भने पनि I prefer to be alone क्या लाग्छ लाग्छ, किनभने केटाहरूसँग टाइमै मिल्दैन यार। अनि के हो नि त एउटा you have to do it होइन, there is no choice है। त्यही हो, अहिले चाहिँ ठ्याक्कै चिकन चाहिँ है 3 बजेर 35 मिनट गएको छ। अनि जे रमाइलो भइरहेको छ भनौँ न। अब त्यहाँनिर क्यासलमा चाहिँ के रहेछ हेर्न लागि, के रहेछ भने चाहिँ हामी लाइक हुन्छ नि, सो भित्रदेखि पनि एक्साइटमेन्ट लेभल अलिकति बढेको अवस्था छ। अब क्यासल चाहिँ अब यहाँबाट आउन त आयो क्यासल, एज you can see है, यही नै हो, देख्नु भयो होला। This is castle. म चाहिँ यो वाइटले हो कि के भन्ने क्यासलमा आएको छु। यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ 810 वर्ष पुरानो कासल रहेछ क्या। Can you imagine the? यो चाहिँ 1215मा चाहिँ यो होलबोट हो कि के हो भन्ने किङले बनाएर रहेछ। त्यसपछि यसलाई चाहिँ करेक्सन यताउता गरेर चाहिँ हाम्रो अर्को एडवर्ड भन्नेले चाहिँ 1300 समथिङ कतिमा बनाएर रहेछ है। यो चाहिँ 810 वर्ष पुरानो भनेपछि 8 सेन्चुरी, my goodness, 8 century, 810 वर्ष पुरानो भनेको not joke guys यार। सब भत्काएर रहेछ है फेरि। 810 वर्ष पुरानो कास्टल गाइजहरू ए अनि भइ आयो हुन्छ यतातिर। क्यासलबाटको ब्युटिफुल म्याजेस्टिक भ्यू चाहिँ यस्तो छ है।
सब यसमा चाहिँ रेसिडेन्टल एरियाहरू रहेछ है यता त। यो चाहिँ कुन चाहिँ अब रेसिडेन्टल एरिया पऱ्यो थाहा भएन, तर म जान्छु एकछिनपछि that way. कुनै दिन I'm gonna go that way as well है। Still I think further down or still like if you wanna do the hike है, you can do it. I think म चाहिँ I'm gonna go up to, I don't know, somewhere out there. अनि त्यसपछि किनभने 4 बज्यो, I need to हुन्छ नि त, I have to become back. अनि त्यसपछि एकछिन सीमा चिल गरेर उस्तै पऱ्यो भने सनसेट हेरेर अनि खानासाना खाएर लेट आफ्टरनुन टी खाएर अनि पहिला भने जस्तै म चाहिँ लन्डनतिर I'm gonna headed back है त गाइजहरू। यस्तै हो यहाँको भ्यूहरू है, तर घाम चाहिँ बबालै छ भने त्यो के रहेछ त्यो हेर्नु पऱ्यो एकछिन यार। त्यो गाइज है, यहाँबाट फर्दर डाउन उता त गएन। अब यहाँबाट चाहिँ म लियोन्सी भन्ने ठाउँमा जाँदैछु। यहाँबाट चाहिँ अझै त्यहाँ जानको लागि चाहिँ 49 मिनट लाग्ने रहेछ। पोल भन्ने ठाउँमा जान लागेको थियो, तर त्यहाँ जानको लागि नि 1 घन्टा समथिङ कतिको रुट रहेछ। अनि त्यहाँबाट फेरि यता लियोन्सीमा जानको लागि 49 मिनट है, अलिक धेरै नै भयो क्या मलाई चाहिँ। अब म त्यो सिवलमा जाँदिनँ, डाइरेक्ट यहाँबाट चाहिँ म अब डाइरेक्ट यहाँबाट चाहिँ म चाहिँ लियोन्सीमा जान्छु। गाइजहरू है, अहिले चाहिँ ठ्याक्कै बेलुकाको 6 बज्न 5 मिनट मात्रै बाँकी छ। लास्ट घाम लागेको छ, दाजु मलाई सिट डाउन समय हुन्छ नि त फुटपाथतिर, लास्ट टलक्कै फेसमै आउने क्या। म चाहिँ यहाँनिर चट्ट लगाएर स्याडो, यो बुसको स्याडोमा बसेको छु, चट्ट लगाएर आइस कफी खाँदै, ओट मिल्क आइस कफी, अगाडिपट्टि चाहिँ यस्तो सिनारी हेर्दै। त्यही हो, आज लास्ट हाइक गरेँ है। ल हाइक पनि लाइक अब 2.5 घन्टा जतिको हाइक गरेँ होला। अहिले फाइनली यहाँको चाहिँ यहाँबाट पनि कार पार्क गरेको ठाउँमा लाग्छ होला 15-20 मिनट जति। अनि एकछिन यहाँनिर चिल गरेर कार पार्क गरेको ठाउँमा गएर आँगन हेरेर टु लन्डनतिर है। त्यही हो गाइजहरू है, के कस्तो भयो, thank you so much for watching and राम्रोसँग बस्नुहोस्, माया गर्नुहोस्, स्प्रेड आउट ल भन्दै see on next short, bye.
जो तुझको ना पाऊं।